अहिले चाहिँ म भीमफेदी नजिक आइपुगेँ है। भीमफेदी बजार लेखेको नि रहेछ यहाँ। भीमफेदी बजारमा आइपुग्न लागे। यो भीमफेदी बजार भनेको चाहिँ मकवानपुरको पुरानो सदरमुकाम पनि हो। पछि मात्रै यहाँबाट भीमफेदीबाट सदरमुकाम हेटौँडा सारेको हो। यहाँ चाहिँ नि इन्डियादेखि आएको गाडीहरू अम्लेखगञ्ज हुँदै सूर्यमाई हुँदै हेटौँडा हुँदै यहाँसम्म आइपुग्थ्यो हो। त्यो बेलामा चाहिँ यहाँनिर बजार थियो। यहाँ अरूको अब धेरै कुराहरू त पाउने नै भयो, त्यो मध्ये नुन पाउँथ्यो यहाँ होइन। अनि नुन लिनको लागि चाहिँ अस्ति मैले एकजना मेरो आफन्त बा हुनुहुन्छ एकजना रामेछापमा, उहाँले भनेअनुसार रामेछापको त्यो ठाउँबाट भीमफेदीसम्म हिँडेर नुन लिएर जाँदाखेरि 19 दिनसम्म लागेको थियो अरे क्या। उहाँलाई अरूले सुनाउनु भयो कि अथवा उहाँको त अनुभव होइन यो, उहाँलाई अरूले सुनाएको होला, उहाँको हजुरबाहरूले, लगभग त्यत्रो समय लागेको थियो अरे। अनि यो भीमफेदी चाहिँ पहिला अब मकवानपुरको सदरमुकाम भयो, यहाँ धेरै सरकारी अड्डा कार्यालयहरू थिए। तर पछि चाहिँ नि अब यो ठाउँ साँघुरो हुँदै गयो। यो वरिपरि लगभग यो सानो एरिया छ, अब यो पारी पुगेर देखाउँछु म। अनि त्यो सानो एरिया भएपछि नपुगिसकेपछि अनि हेटौँडा सारिएको थियो। अहिले हेटौँडा त मकवानपुरको सदरमुकाम मात्रै होइन, बागमती प्रदेशको शुद्ध सदरमुकाम बनिसकेको छ। भनेको मतलब धेरै सरकारी कार्यालयहरू, धेरै ठुला उद्योग कल कारखाना संरचनाहरू चाहिँ हेटौँडाभित्र अटाएको छ। यो चाहिँ जमानाको पुल छ यहाँ भीमफेदीमा होइन। एकदमै त्यो पिलरको स्ट्रक्चर अर्कै टाइपको छ क्या। मैले अघि भनेको थिएँ नि खट्याक खट्याक गर्छ भनेर, त्यही पुल हो। ऊ माथि हो देउरालीको उकालो, म जाने चाहिँ त्यो माथि हो। यहाँनिर एकचोटिमा एउटाभन्दा गाडी पासै हुन सक्दैन, त्यही हुनाले गर्दाखेरि पालो कुर्नुपर्छ। तर म यो सुमोको पछाडि लाग्यो भने कट्न भ्याउँछु, उतै रोक्छ। यहाँ खट्याक खट्याक गर्छ क्या यो फलामको। यो खोला पनि बर्खामा आउने होला, अहिले त पुरै सुक्खा हुन्छ। अलिकति सदरमुकाम भीमफेदी चाहिँ त्यो हो, तर त्यति देखाएर त हुँदैन, माथिबाट अलिक राम्रो देखिन्छ। अनि यहाँनिर चाहिँ हेटौँडाको जेल भन्छ नि, अब जिल्ला जेल भन्छ कि के भन्छ, ठुलो कारागार पनि छ भीमफेदीमा। यो चाहिँ लगभग 8 किलोमिटर कि कति चाहिँ देउराली नपुगुन्जेलसम्म एकदम उकालो छ क्या, एकदम उकालो। यो बाटो चाहिँ ल भीमफेदी बजार देखियो कि देखिएन, मैले अब नरोकिकन देखाइरहेको, त्यही हुनाले देखिएको कि छैन थाहा भएन। यो बाटो चाहिँ उता कुलेखानी जलविद्युत आयोजना चाहिँ ठ्याक्कै यो डाँडाको उतापट्टि छ क्या। त्यहाँनिर चाहिँ कुलेखानीको ड्याम छ, अनि त्यहाँनिर पानी जमाएको चाहिँ यो डाँडाको माथि बिचतिर कताबाट पाल पारेर छ कि के छ, यहाँ तल धुर्सिङ भन्ने ठाउँमा ल्याएर विद्युत उत्पादन गरेको। यो बाटोमा मात्रै दोस्रो जलविद्युत लेखेको थियो भनेपछि कम्तीमा पनि कुलेखानीको एउटै ठाउँको पानीले 3 ठाउँमा विद्युत निकालेको जस्तो लाग्छ मलाई। यो चाहिँ भीमफेदी बजार। यहाँ चाहिँ अब यो बाटो सानो छ अनि साफ टर्निङहरू छ, एकदम सानो टुच्चुक्क टुच्च आइरहन्छ क्या यो टर्निङ चाहिँ, अनि आफ्नो लेनमा हिँडिरहनुपर्छ। अनि यो छेउछेउमा रातो रातो देखिएको चाहिँ यो सलबिर हो। अस्ति म हेटौँडा आउने बेलामा चाहिँ पानी परेर मस्तसँग यो बाटोमा आइपुगेको थियो, त्यो भएर चिप्लो चिप्लो थियो। अहिले चाहिँ अब लगभग सडकको बिचमा गाडीहरू धेरै गुडिसकेका भएर हो क्यारे, दायाँ बायाँ लागिसकेको रहेछ। अहिले यो सुरुवाती तल्लो तल्लो खण्डमा त लगभग ठुल्ठुलै देखिन्छ बाटो, ठाउँ ठाउँमा चाहिँ एकदम सानो साफ टर्निङहरू छ क्या। अनि कतिपय ओभरटेक गर्ने ठाउँ नै छैन। अनि यतैतिर हो क्या, अब सुमोले पेल्छ, यस्तो गर्छ उस्तो गर्छ भन्ने त्यो। अस्ति नै एकचोटि दसैँमा आएको बेलामा चाहिँ यस्तो छेउबाट तलतिर हेरिरहेदेखि मान्छेहरू टन्नै के भएछ भनेको माओवादीतिरको कि कताको व्यापारीहरू चाहिँ त्यहाँबाट खसेछन्, स्कुटरमा आएको थियो बिचरा खसे। त्यही हुनाले यहाँ मलाई त धेरै कुदाउन मन पनि लाग्दैन, मलाई चाहिँ मेरो चाहिँ परलै माया लाग्छ कि किन हो फेरि। अब ओभरटेक गर्ने बेला त भइसक्यो हो। अहिले ओभरटेक नगऱ्यो भने अल्झिन्छ। दुईटा गाडी पास हुनुलाई काहीँ काहीँ त गाह्रो हुन्छ, धन्न पछि थपेका ठाउँ ठाउँमा यो है। अब भित्तापट्टि बढाउने ठाउँ नभए नि होइन, यो काहीँ काहीँ त्यो साफ टर्निङहरूमा चाहिँ मिल्दैन होइन, नत्र यतातिर त हल्का बढाउने ठाउँ त छ। अनि यो बाटो चाहिँ लगभग ठुलो गाडीहरू चल्दै चल्दैन, अनि साना गाडीहरू चल्नको लागि चाहिँ पर्याप्त छ भन्ने हिसाबले नबढा हो कि के हो। अनि मैले सुने अनुसार चाहिँ अनि यो बाटो भनेको चाहिँ त्यो कुलेखानीको ड्याम बनाउनको लागि सामानहरू ढुवानी गर्नको लागि चाहिँ तल भीमफेदीबाट माथि कुलेखानीसम्म ढुवानी गर्नको लागि चाहिँ यो रोड खन्या अरे। त्यही हुनाले यो रोड पहिला त उता निकासै थिएन, अब यतातिर चाहिँ नि त्यो कुलेखानीसम्म जाने गरी बनाएको थियो। पछि कुलेखानीदेखि एउटा बाटो फाखेल, अर्को बाटो चाहिँ सिस्नेरी हुँदै दक्षिणकाली हुँदै फेरि फर्पिङमा लगेर जोडेपछि चाहिँ यो बाटो काठमाडौँबाट तराई जोड्ने अथवा हेटौँडा जोड्ने चाहिँ छोटो बाटो भयो। त्यसपछि चाहिँ यो बाटो एकदम प्रयोगमा आयो। ऊ त्यहाँनिर ऊ त्यो भरियो पाइप देखाएको छ भन्ने चाहिँ सम्झिनु, त्यो चाहिँ कुलेखानीको पानी तल हाइड्रो पावर विद्युत निकाल्ने ठाउँमा लग्यो हो क्या। त्यो कुलेखानीको माथि यो डाँडो पछाडि छ ड्याम, त्यो ड्याममा जम्मा गरेको पानी चाहिँ त्यहाँ लिएर गएको हो। बाटो यस्तोमा सानो सानो छ क्या ठाउँ ठाउँमा, यस्तो सानो ठाउँमा धन्न अलिकति खुल्ला ठाउँ आएर बिग्रेछ यो गाडी। यो बाटोमा एउटा चिसापानी गढी भन्ने ठाउँ आउँछ। चिसापानी गढी चाहिँ उहिले पृथ्वीनारायण शाहको पालामा, नेपाल एकीकरणको समयमा, त्योभन्दा पछाडि नेपाल अङ्ग्रेजको समयमा समेत चर्चित गढी हो। म छेउपट्टिबाट किन आएँ थाहै छैन, एकछिन कुर्या भए त खुलिहाल्थ्यो नि त्यहाँ। सानो बाटो चुटुक्कको छ, ठाउँ ठाउँमा चुटुक्क चुटुक्कको सानो चिया फलफुल पसलहरू चाहिँ टन्नै छ। यो देउरालीको यतापट्टि ओह्रालो भीमफेदी आउनेपट्टि, देउरालीबाट उता कुलेखानी झर्नेपट्टि चाहिँ कम छ। यतापट्टि चाहिँ मान्छेहरू टक्क आराम गर्ने, खाजा खाने गरेको देख्न सकिन्छ धेरै। उतापट्टि नभए चाहिँ होइन है, हेभी पुग्ने बेलामा बिच बिचमा आउँछ आउनु चाहिँ। अनि यो भीमफेदीकोबाट उकालो लागेपछि चाहिँ लगभग 8 किलोमिटरै देखा हेरे जस्तो लाग्छ मलाई होइन। अनि त्यहाँबाट यो उकालोमा त एकदम ठिक छ, तर यो ओह्रालो झर्ने बेलामा यो मेरो 150 को ड्युल डिस्क कि के भन्छ नि, पछाडि पनि डिस्क ब्रेक भएको हो, त्यो डिस्क ब्रेक भएको बाइक चाहिँ अनि 220 बाइक चाहिँ यो ओह्रालोमा धेरै तातेर ब्रेकै लाग्दो रहेछ। अनि मैले चाहिँ नि बेला बेलामा रोक्दै पानी हाल्दै चलाउनु गरेको थिएँ। अस्ति चाहिँ ओह्रालो जाँदाखेरि लगभग पानी परिरहेको थियो, मजाले रेनकोट ओढेरै झरिरहेको, अनि पानीले भिजिरहेको भएर तात्या थिएन। घाम लागेको समयमा उताबाट देउरालीतिर नरोकी स्वाट्ट आएको बेलामा त अक्सर प्रायः मैले फिल गरिरहन्छु ब्रेक नलागेको। ऊ त्यो माथि हो देउराली जस्तो लाग्छ मलाई। अब यहाँबाट चिसापानी 2 किलोमिटर देखाइरहेको छ। देउरालीभन्दा यतै हो क्या अरे चिसापानी। देउराली ट्याक्क डाँडामा। म यो छेउपट्टि सडक भनेर उतापट्टि गाडी आयो कि हेरिरहेको, लास्टमा सडक यता कर्भ भएर छ क्या। बेला बेला त प्रिडिक्टै गर्न सक्दैन क्या मान्छेहरूले, यहाँ स्वाट स्वाट आउँछ भनेको अब कस्तो घुम्ती छ हेर्नु नि यहाँ। तर आज धेरै गाडीहरू आइपुगिसकेका छैन रहेछ, जामसाम कमै देखिराखु। यस्तो स्वाट्ट घुमाउनुपर्छ यहाँ। ओह्रालो ओह्रालो र यो साफ टर्निङहरूमा चाहिँ ढलान गरे अन्त चाहिँ पिच छ, यो पहिरो झरिरहेको हुन्थ्यो यता, त्यही भएर मजाले वाल्ला। बाटो चाहिँ बढाउने ठाउँै छैन क्या, सट्ट अर्को घुम्ती आइहाल्छ क्या। कति हो घुम्ती गनेर साध्य पनि छैन होला। यो उता दामन पालुङको बाटो हुँदै भैँसेबाट गयो भने चाहिँ त्यहाँ 12 घुम्ती भन्ने छ एक ठाउँमा, राम्रो रोड छ। तर यो त कति घुम्ती घुम्ती, अब घुम्ती नै घुम्ती छ यो। यो ठाउँमा बाटो अलिक पर लगेर घुमाएको चाहिँ छैन क्या, एउटै डाँडामा लगभग घुमाएको छ घुमाएको छ। अनि कसले हो भन्थ्यो क्या त्यो बेला बाटो चाहिँ इन्डियाले बनाइदिने रे। अनि त्यस पछाडि तेल पेट्रोलहरू पनि सबै इन्डियाबाट आउने नि त। अनि यस्तोमा उकालोमा बाटो बनाइदिइसकेपछि चाहिँ तेल बढी खान्छ अरे गाडीले। अनि त्यही भएर गाडीको तेल बढी व्यापार गर्नलाई यस्तो बाटो बनाएको हो भनेर गफ गर्थे। त्यो विज्ञ गफ हो, हावादारी गफ हो, के हो थाहा भएन, तर त्यसो भन्थे। अनि त्यस पछाडि जापान, चिन लगायतको देशहरूले चाहिँ सहयोगमा बाटो बनायो भने चाहिँ उसले चाहिँ खोला छेउछेउमा बाटो बनाउँछ अरे। अनि यसको उदाहरण पनि दिन्थ्यो यसो भन्ने मान्छेले, यो बिपी हाइवे अनि त्यस पछाडि यो पृथ्वी हाइवे नौबिसेबाट अगाडि आएको खोलै खोला खोलै खोला खोलै खोला छ नि त, अनि त्यसो भन्थे। तर इन्डियाले बनाइदिएको बाटो चाहिँ प्राय डाँडा काँडा घुमाइरहन्छ भन्थे। अब तर त्यो कुरा सत्य नहुन पनि सक्छ, किन भन्दाखेरि यो बाटो त माथि डाँडामा सिधा चढाएर तल कुलेखानी निकाल्नको लागि बनाएको बाटो हो यो। म अस्ति आउँदा नि यही बाटो आएँ। अर्को कान्ति राजपथ, खालि लोकपथ भन्न आउँछ, लोकपथ हो कि होइन थाहा छैन, कान्ति राजपथ हो कि के हो यो। मकवानपुर गढी हुँदै निस्किने बाटो छ यो टिका भैरव सातदो बाटोमा। हो, त्यो बाटो पनि लगभग 80-85 किलोमिटरै पर्न आउँछ हेटौँडाबाट काठमाडौँ।
त्यो बाटो चाहिँ अलिकति सिधा छ, कुदाउनु मिल्ने ठाउँ छ। त्यो हुनाले गर्दाखेरि अलि किलोमिटर, 1-2 किलोमिटर बढी भए पनि चाँडो कुदिन्छ त्यो बाटोमा चाहिँ। तर त्यो बाटोको समस्या के छ भन्दाखेरि अधिकांश ठाउँहरूमा जस्तो यो बाटो धेरै ठाउँ पिच भइसकेको छ सिस्नेरीपट्टिबाट हिँड्दा होइन, तर त्यो बाटो हिँड्दाखेरि चाहिँ एकदमै कच्चीहरू आउने। एक ठाउँमा त यस्तो बिजोग कच्ची थियो, त्यो पुरा भर्याङको खुड्किला ओर्ल्या जस्तो क्या, गन्ड्याङ गन्ड्याङ गन्ड्याङ। त्यो खोल्चा छेउमा भिरालो ठाउँमा थियो, ठाउँको नाम त थाहा छैन। अनि त्यो हुनाले हिजो फर्किँदाखेरि चाहिँ उताबाट फर्क्यौँ कि भनेर सोचिरहेको थिएँ। हिजो भिमफेदीमा पहिरो गयो भन्छ, अनि म त भिमफेदी भन्ने बित्तिकै यहीँ तलको भिमफेदी सम्झेको, तर यता नभएर भिमफेदी गाउँपालिका कि के भन्ने छ त्यो ठाउँबाट चाहिँ त्यहाँ छुन्छ क्या, अनि त्यही ठाउँमा गएको रहेछ। चिसापानी गढी भनेको चाहिँ यहीँनिर हो, त्यहाँ तोप पनि देख्न सकिन्छ है। ट्याक्क यहाँबाट तलतिर हान्ने रहेछ, यहीँबाट प्रवेशद्वार हो। म अहिलेसम्म छिरेको छैन, पुरै खण्डहर जस्तो देखिन्छ। संरक्षणहरू अथवा चाहिँ नि मान्छेहरू छिर्ने खालको छ कि छैन थाहा छैन क्या। टर्निङ त डाँडाहरू कत्रो कत्रो अग्लो छ यार यता नि। ठ्याक्कै हामी त टुप्पैमा पुग्ने हो क्या। त्यो हो, त्यो माथि अगाडि टावरहरू जस्तो देखिए त्यहीँनिर पुग्ने हो त्यो। त्यहाँनिर चाहिँ होटलहरू छ, अनि त्यहाँ होटलको उता ब्याक साइडपट्टिबाट हेर्दा चाहिँ कुलेखानीको ड्याम ठ्याक्क देखिन्छ, पानी जमिरहेको टक्क देखिन्छ। तर म त्यहाँ रोक्दिनँ जहाँसम्म लाग्छ, किन भन्दाखेरि मलाई धेरै हतार भइसकेको छ, त्यही हुनाले म सिधै जान्छु। देउराली 2 किलोमिटर रहेछ, घुमी घुमी ओभरटेक गर्ने ठाउँ आयो जस्तो छ भनेको। 3 भाइ लाइन लाएर हिँडेछन्, के पालो दिन्थे। ब्लाइन्ड स्पोटमा चाहिँ अगाडि बढ्ने चलन छैन है मेरो। ओ ग्यास सिलिन्डर बोकेर हिँडेछ, कहाँबाट कहाँ लान्ला थाहा भएन। अलि सिलिन्डर ग्यास दिन थालिसक्यो, बवाल सर्टेज हुनेवाला छ ग्यासको है। कसले स्टक गरेको छ नि, आफूसँग त छैन, गाह्रो परेको यसलाई। अब उकालोमा फ्याट्ट अब क्लच समाइरहने काम पनि हुँदैन। अनि अलिकति आफूले पेल्न खोज्दाखेरि अगाडिबाट कहिलेकाहीँ नतानिँदाखेरि चाहिँ समस्या हुन्छ। पेट्रोल रिजर्भमा गयो जस्तो लाग्यो, 3 लाइन देखाएको छ। अलिकति उकालोमा स्पिड कम भयो जस्तो फिल भयो सोचे भन्दा आइरह भन्दा, त्यही भएर रिजर्भ खोलिदिएँ। अब पेट्रोल चाहिँ भिनाजुकोमै गएर हाल्ने हो, एकछिन आराम गर्ने त्यहाँ। त्योभन्दा यता चाहिँ म लगभग आराम गर्दैन भन्दाखेरि पनि एकछिन यो मोबाइल राख्ने निकाल्ने ठाउँ ठाउँमा भिडियो बनाउने गर्दाखेरि त रोकिरहेकै छ। हेटौँडाबाट सुरु गरेर भैँसेसम्म, भैँसे आएर रोकेँ, भैँसेबाट भिमफेदीसम्म चलाएँ, फेरि भिमफेदीबाट स्टार्ट गरेको हो यो। अब लगभग देउरालीसम्म आयो। देउरालीको ओह्रालो पनि हल्का राम्रै छ सिनहरू, बनाउनु चाहिँ बनाउँछु। गुराँस फुलेको बल्ल देखियो यार। भिमफेदी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद रे। अब यहाँबाट भिमफेदी गाउँपालिका सकिन्छ। अब जहाँसम्म लाग्छ यहाँबाट इन्द्र सरोवर पालिका सुरु हुन्छ होला। बाटो सानो भएर टक्क रोकेर बस्छन्। ट्याक्सीहरू चाहिँ यो रिजर्भमै आउने हो, नत्र यता ट्याक्सी आउँदैन यत्तिकै। ल देउरालीको होटलहरू यही हो। यो होटलको पछाडिबाट चाहिँ ठ्याक्क कुलेखानीपट्टि हेऱ्यो भने मस्तको भ्यू देखिन्छ। विशेष गरी यो होटलबाट देखाएको थिएँ मैले उयो। ल अब ओह्रालो, अब अघि 8 किलोमिटर जति उकालो चढियो भिमफेदीबाट। अब त्यस्तै ओहो हिमाल देखियो, तर मैले त देखेँ क्यामेरामा पक्कै देखिएको छैन, किन भन्दाखेरि त्यो बादलले हल्का ढाकिरहेछ। दामी हिमाल देखिएको थियो यार त्यहाँनिर, पुरै मैले देख्ने गरी देखेँ, क्यामेरामा देखिएको छैन जस्तो लाग्छ। जङ्गल सारा छ। आज गाडी बाइकहरू पातलै भेट्या हो है मैले। अस्ति आउँदाखेरि दिउँसोतिर बरु अलिक टन्न भेटेको थिएँ। उताको भन्दा यताको चाहिँ अलिकति स्लोप युटर्नको टर्निङहरूको अलिक कम छ र राम्रो पनि छ। उताको जस्तो ठाडो छैन यतापट्टि। यता चाहिँ अधिकांश ठाउँमा ठुलो छ। हेर्नु त, यो पनि बढाएकै हो, मैले थाहा पाएर यो भित्तो खोर्सेर बढाएको। उतापट्टिको चाहिँ पुरै गाडी साडी बन्द गरेर खोताल्न पर्ने हो कि, अनि अथवा पहिरोको दृष्टिकोणले पनि नखने हुन नि सक्छ उतापट्टि। आहा, गुराँस फुलेको हेर। मैले एउटा फेसबुकतिरै हो देखेको, एउटा धेरैजनाले गाली गरिरहेको हुन्छ यो गुराँस टिप्यो भनेर। यसको लजिक चाहिँ अलिकति मैले बुझिनँ। त्यहाँ हेर्नुहोस्, रातो लाली गुराँस। जस्तो गुराँसहरू टिपिसकेपछि यसको रुखमा गुराँस मर्दै जाने भने कि नफल्ने भने कि मैले कुरै बुझिनँ क्या। जस्तो हाँगा मात्र भाँच्न नहुने हो कि, आफै पनि गुराँस त झर्छ नि त पछि हो। अनि त्यो के हो, त्यो लजिक कसैलाई थाहा भने चाहिँ भनिदिनु होला। ऊ त्यो सडक देखिया, त्यो चाहिँ कुलेखानीको हेभी भन्ने ठाउँबाट फाखेल जाने बाटो हो। म चाहिँ त्यो बाटो नगएर तलतिर जान्छु, सिस्नेरी। बेला बेला यो जङ्गलतिर बाघ भालु त होइन, बाँदरको चाहिँ डर लाग्छ मलाई। काचार र कुचुर गरेर यता र उता कुदिरहेको हुन्छ, म त कुद्न नि आउँछ जस्तो नि लाग्छ बेला बेला त। मलाई यो ओह्रालो झर्ने बाटो चाहिँ यो दामनबाट उता पालुङ झर्ने ओह्रालो, अनि त्यस पछाडि यो देउरालीबाट कुलेखानी झर्ने ओह्रालो, लगभग डाँडाको लेभल पनि उस्तो उस्तै नै पर्न आउँछ। यो ओल्लो डाँडो पल्लो डाँडो हो। अनि यस्तै खालको बाटो अर्को चाहिँ यो कान्ति राजपथमै बाटोमा नि यस्तो देखिन्छ क्या। लगभग एउटै डाँडो वारी पारी यता र उता मात्रै छ क्या यो सडकहरू। हामीलाई चाहिँ नि ओहो कताबाट आएको जस्तो के हो भने जस्तो मात्रै हुने हो, सब यो डाँडो वरिपरि छ क्या। हाइलक्स मेरो फेभरेट गाडी हो यो चाहिँ। तर यो कमाउनु त करोडै चाहिने रहेछ यार, के अरे यो किन्नलाई त करोडै चाहिने रहेछ। यता रोकेर गुराँस मजाले देखाउन सकिन्थ्यो, हेर्दा राम्रो पनि देखिन्थ्यो होला, तर मैले चाहिँ खासै खिचेन। मलाई योपालि चाहिँ हिँड्न मात्रै मन लागिरह। पछाडि एउटा सुमो आएको रहेछ, यो सुमोलाई जान दिनुपर्छ कि जस्तो पो फिल आउनु थाल्यो भने यो त लास्ट सुस्ती भइगयो नि, कहाँ जान दिएर हुन्छ यार। बस्न कस्तो मिठो घुम्ती छ यार, स्वाट्ट स्वाट्ट स्वाट्ट। यो ट्याक्सी चाहिँ प्राइभेट कार जस्तै छ भने। त्यो इलेक्ट्रिक अर्को एउटा अलि लामो चाहिँ त्यति राम्रो लाग्दैन, तर यो इलेक्ट्रिक चाहिँ बवालै लाग्छ मलाई। यस्तो लाइनै गाडी भेट्दा चाहिँ रमाइलो लाग्छ है मलाई। कहिलेकाहीँ त यो जङ्गलमा यस्तो डर लाग्थ्यो मलाई एक्लै गाडी साडी नभेट्दा। धन्न ओभरटेक गर्न पनि पायो, युटर्न पनि आयो। प्रायः यो बाटोमा जस्तो यो नयाँ आउने ट्याक्सीहरूलाई गाह्रै हुन्छ र सुमोहरू चाहिँ एकदम नापी नापी इन्ची इन्चीमा कहाँ के छ लगभग फिल भइसकेको हुन्छ, अनि कन्फिडेन्स छुट्टै हुन्छ क्या तिनीहरूको। त्यो कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ स्वाटसुट छिर्न खोज्छ, अनि सुमोले पेल्यो भन्ने कुरा चाहिँ त्यस्तो हो। अनि अर्को कुरा चाहिँ यो सुमोहरू जति पनि चल्छ यहाँ, कुलेखानीबाट माथि जाने र तल जाने बाटोमा चाहिँ पालो सिस्टम छ अरे क्या। जोर बिजोर डे अनुसार के अनुसार चाहिँ कोही तल कोही माथिबाट हिँड्नुपर्ने छ भन्थ्यो पहिला, अहिले त्यो छ कि छैन थाहा भएन। सधैँ फाखेलको बाटो हिँड्ने मान्छे अस्ति सिस्नेरी खोलाको बाटो हुँदै ममसँग हिँडेपछि थाहा पाएँ, एकदम दामी रहेछ। माथिको त अलि बढी कच्ची, अलि बढी हिलो फिलो लिलो लिलो छ। हो, यहाँबाट चाहिँ ऊ त्यो माथि देखिएको ढुङ्गा ढुङ्गा ढुङ्गावाला स्ट्रक्चर चाहिँ कुलेखानीको ड्याम हो। कुलेखानीको ड्याम छ त्यहाँ चाहिँ। मजाले तलदेखि उठा ठ्याक्कै यो कुनाकानीमा चाहिँ यस्तो चिसो आउँछ, बडो आनन्द। कस्तो पेलेर आइदियो यार। म हल्का कुना च्यापेको थिइनँ। कुलेखानीको ड्याम चाहिँ ठ्याक्क त्यहाँ माथि हो है। यहाँबाट देखियो कि देखिएन? देखियो, अलिकति त देखिया। यहाँ अस्ति नै यो कुलेखानीमा पानी बढी भएर खोलिदिएको थियो क्यारे, अनि त्यही भएर बाढी आयो भने जस्तो नि लाग्छ। त्यो बेला त धेरै नै ठुलो पो पानी आएको थियो र। ल, कुलेखानीको ड्याम यहाँबाट चाहिँ देखियो है, त्यही हो माथि। उता हेभीबाट माथि लागेर गएपछि त्यो कुलेखानी जाने बाटो आउँछ। यहाँनिर त त्यो बाढी पहिरो गएको बेलामा कुलेखानीको ठ्याक्क मुनि भएको पुलै बगाएको थियो। त्यो बेलामा पछि तल खोलामा नयाँ ट्र्याक खोलेर बाटोहरू खोलेको थियो। अहिले चाहिँ सानो गाडी बाइकहरूको लागि चाहिँ माथि बेली ब्रिज हाल्या छ। अनि तल चाहिँ ठुलो गाडीहरूलाई चाहिँ यहीँबाट तल पठाउँछ, यहीँबाट, ए यहाँबाट होइन, यहाँबाट। हेभी गाडीहरू यता भने नि, यो ठाउँको नाम पनि हेभी नै हो क्या फेरि। ल, टक्क लाएर सानो गाडीहरूलाई चाहिँ यताबाट जान दिन्छ। कुलेखानीको ड्याम। यहाँनिर चाहिँ आर्मी ब्यारेक पनि छ। मासतिर कता हो, त्यहाँ प्रवेश निषेध लेखिराख हौ यो अगाडिबाट मासतिर। यहाँ विशेष गरी के रहेछ, फलफुल तरकारी रहेछ। यता चाहिँ इन्डियन गाडीहरू टन्नै देखिन्छ क्या यो बाटो भएर। यो ठाउँको नाम नि खानी खोला रहेछ हो। यहाँबाट मासतिर चाहिँ हामीलाई चाहिँ जान दिँदैन। आर्मी ब्यारेक ड्याम लेखेर चाहिँ माथि हामी चाहिँ जाने अब पुल पारी। ड्याम चाहिँ ऊ माथि यो पुल बगाएको थियो क्या, यति माथि भएको पुल है, यो माथि राखेको अहिले बेली ब्रिज हो। यत्रो माथि आएको थियो होला क्या त्यो माथिबाट यो रुख सुख सोरेर यति माथि हान्दैन नि गोरुले, डर लाग्छ। ऊ माथि ड्याम छ, यत्रो माथि आएर यो त मेन भनेको त खोला थुनिएरै पुल बगा हो, त्यो रुख सुख के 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 थुनिएर। यो बाटोमा लगभग हिलो भने चाहिँ यहीँ मात्रै होला, अन्त त्यति देखाएको छैन मैले, अस्ति पानी परेर जम्यो होला। यति माथि भएको पुल बगायो क्या यार। यो पनि के को ब्यारेकै रहेछ, नेपाल ब्यारेक भन्दा नि यो ठाउँको नाम पनि हेभी हो। हेर्नु त्यहाँ हेभी 0 किलोमिटर भने, तर यो ठाउँमा हेभी गाडी आउन दिँदैन किनकि ऊ त्यहाँ परबाट माथि निस्किनुपर्छ। अब चाहिँ लगभग यो डाँडो देउरालीको डाँडोको ओह्रालो सकियो। यहाँनिर फुटबल ग्राउन्ड छ। यहाँसम्म हेटौँडाबाट आएको जति पनि गाडीहरू छन् सँगसँगै आइरहेको हुन्छन्। सुमो पनि तलबाट आउँदो रहेछ, माथिबाट हिँडेर देखेँ नि। हो, यहाँ चाहिँ अब जति पनि गाडीहरू छन् हेरौँ है, त्यो तलबाट जान्छ कि माथिबाट जान्छ। माथिबाट गयो भने फाखेल जाने बाटो, तलबाट गयो भने चाहिँ नि सिस्नेरी जाने, दुइटै फाखेलको बाट रह। बिजोडी नम्बरको छ भनेपछि बिजोडी माथिबाट हो कि के हो आज। अब चाहिँ म यहाँबाट तलबाट सिस्नेरीपट्टि लागेँ है त।